यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathsala, where education meets inspiration and every child's dream turns into reality. Contact us. Drishti Pathsala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
Diamond Hill Resort, पनौतीबाट कुसादेवी जाने बाटो, चामखर। सम्पर्क नम्बर 9851065001।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक क्षेत्रका व्यक्तित्वसँग फरक विषयमा आधारित रहेर कुराकानी गर्छौँ। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ पूर्व शिक्षक तथा लामो समय शिक्षण अनुभव पश्चात एक विद्यालयको अभिभावकत्व गर्नुभएका काठमाडौँ कागेश्वरी मनोहरा स्थित दीक्षान्त पब्लिक स्कुलका सञ्चालक भोज बहादुर बुढाथोकी। हामी उहाँसँग दीक्षान्त पब्लिक स्कुलको नयाँ कार्ययोजना, शिक्षण पद्धति र उहाँले अहिलेसम्म गर्नुभएको शिक्षण क्षेत्रको अनुभव साथै उहाँको जीवनयात्रा र सङ्घर्षका विषयमा पनि अनौपचारिक रूपमा कुराकानी गर्छौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। सर नमस्कार, स्वागत छ यहाँलाई, बस्नुहोस्।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ अहिले, के गर्दै हुनुहुन्छ?
आजभोलि चाहिँ नजिकै एउटा विद्यालय लिएका छौँ। त्यही विद्यालयलाई हस् हस् हजुर पिउँछु, त्यही काममा व्यस्त छु।
हामी चिया पिउँदै कुराकानी गर्छौँ बिहानको समयमा। चिया पिउनुहुन्छ है? हजुर हजुर।
भर्खर भर्खरै लिएका छौँ। पहिला अलि अव्यवस्थित थियो, अलि व्यवस्थित तरिकाले लानुपर्छ भन्ने सोचका साथ अगाडि बढेका छौँ।
जस्तो
त्यही भएर त्यतै व्यस्त छु। बिहान 9 बजे नै जान्छु म आफू पनि। अनि नयाँ हजुर नानी बाबुहरू हुनुहुन्छ साना साना, अनि उहाँहरूसँगै उहाँहरू रुनुहुन्छ, म आफूलाई नै नमिठो लाग्छ, सँगसँगै लिएर हिँड्छु उहाँहरूसँगै।
चिङ्लिनुहुन्छ। ओ ओहो, सानो बच्चाहरूलाई चाहिँ जस्तो अहिले प्ले ग्रुपबाट अलिकति 4-5सम्म पढ्ने सानो बालबालिकाहरूलाई चाहिँ 4-5मा पढ्ने भन्दा पनि प्ले ग्रुपकै बालबालिकाहरूलाई चाहिँ विद्यालयमा अब पहिलोचोटि विद्यालयमा सानै उमेरमा आउनुपर्ने हुन्छ होइन, आमा बुवाबाट छुट्टिएर उहाँहरूलाई अलिकति व्यवस्थापन गरेर अथवा अलिकति विद्यालयमा आउनको लागि व्यवस्थापन गर्नको लागि विद्यालयमा आउने बनाउनको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
हजुर हजुर हजुर, निकै गाह्रो छ, धेरै गाह्रो छ।
हो।
किनभने सानो उमेरको हुनुहुन्छ उहाँहरू। उहाँहरू चाहिँ आमाको काखमा खेल्दै गरेका बालबालिका।
चिया पिउनुहोस्।
हस्, अनि त्यसबाट छुटेर एउटा नयाँ अनुहार देख्दै गर्दाखेरि आफ्नो एउटा परिवारको सदस्य कोही देख्नुहुन्न उहाँहरूले, बाबा मम्मी दादा दिदी अथवा अरू कोही आफन्तहरू कोही देख्नुहुन्न। अनि नयाँ अनुहारसँग घुलमिल हुन त निकै कठिन छ, निकै गाह्रो छ।
हजुर, यहाँले एकदम लामो समयसम्म लगभग 20 वर्षभन्दा बढी नै समयसम्म शिक्षण क्षेत्रमा शिक्षकको रूपमा काम गर्नुभयो।
हजुर,
अहिले शिक्षकबाट एउटा विद्यालयको नै अभिभावकत्व गर्दै हुनुहुन्छ। कस्तो महसुस हुँदो रहेछ शिक्षणबाट अब विद्यालयको अभिभावकत्व लिँदा चाहिँ?
यो विषयमा म सुरु शिक्षक हुँदै गर्दाखेरि त्यति बेला पनि अभिभावक थिएँ। अब पहिला बहिनीहरू, त्यसपछि आफ्नै छोराछोरीको अभिभावक, त्यही विद्यालयमा जहाँ मैले पढेँ त्यहीँ पढाएँ, अनि नानी बाबुहरूलाई पनि त्यहीँ पढाएँ। र त्यति बेलाको समयमा अब अलिकति फरक चाहिँ के हो भने गाउँ र सहर, अहिले हजुरले जो कुरा गरिरहनु भएको छ गाउँ र सहरको कुरा, म त्यो विद्यालयको शिक्षक हुँदै गर्दाखेरि र मेरा नानी बाबुहरू त्यहाँ अध्ययन गर्दै गर्दाखेरि म आफै हुँदाखेरि नानी बाबु मेरो छोराछोरी जत्तिकै हुन् भनेर यसरी गइन्छ। हुन त अघि पछिको समयमा पनि जाने नै हो, तथापि अझ धेरै मेहनत गर्ने भनौँ न, कसरी शैक्षिक क्षेत्रलाई अगाडि बढाउन सकिन्छ अथवा त्यहाँ भएका सम्पूर्ण नानी बाबुहरूलाई कसरी समय सापेक्ष शिक्षा दिन सकिन्छ भनेर सोचिन्छ क्लासमा अथवा अभिभावक बैठकमा अथवा विद्यालय व्यवस्थापन समितिको बैठकमा यी चर्चाहरू हुन्छन्। र यी पछिल्लो समयमा 5-6 वर्ष त ग्याप बसेँ म, एउटा अब उमेरको हिसाबले अब धेरै दुःख नगर्ने होला भनेर। तथापि अहिले अब यहाँ आउँदै गर्दा र बस्दै गर्दाखेरि साथीहरूले स्कुलको अवस्था एकदमै कमजोर भयो हामी बसेको ठाउँमा, अब बस्ती पनि बाक्लो छ, यसलाई चाहिँ अलि व्यवस्थितसँग चलाउनुपर्छ भन्ने खालको कुराहरू राख्नुभयो। अनि ठिकै छ नि त, अब के भयो त, हिजो पनि शिक्षा क्षेत्रैबाट आएको मान्छे हो, अब पनि सुरु गरौँ भन्ने हिसाबबाट अगाडि बढ्यौँ। र यसमा फरक छ गाउँको शिक्षा, गाउँको विद्यालय, त्यहाँ एउटा दक्ष शिक्षकको कुरा, शिक्षकसँग हुनुपर्ने एउटा क्षमताको कुरा, शैक्षिक सामग्रीका कुरा, त्यसपछि अभिभावकको कुरा, विद्यालयको वातावरण, पारिवारिक वातावरण, विद्यार्थीको क्षमता, उनीहरूलाई एउटा पढाउने सिकाउने खुसी पार्ने एउटा शैली, ती कमै हुन्छन्। सहरमा यी कुराहरू अलिकति बढी छ। अभिभावक शिक्षित हुनुहुन्छ, टिचरहरू पनि विद्यालयले इक्जाम लिएर अथवा उहाँहरूको कतिको अनुभव छ यो कुराहरू बुझेर, अनि यसको साथमा शैक्षिक सामग्रीहरू, उपकरणहरू भयो, बालबालिका साना नानी बाबुहरूलाई खुसी पार्नको लागि आवश्यकीय कुराहरू, केमा खुसी हुनुहुन्छ त उहाँहरू? उहाँहरू खेल्दा खुसी हुनुहुन्छ कि, खाँदा खुसी हुनुहुन्छ कि, उहाँहरूसँग गफ गर्दा खुसी हुनुहुन्छ कि, यी किसिमका कुराहरू चाहिँ सहरमा अलि बढी पाइन्छ, सेवा सुविधा छ। त्यसमाथि पनि बोर्डिङ दुईवटा कुराबाट सञ्चालित भयो। पहिलो कुरा त सेवाकै भावबाट सञ्चालित हो, दोस्रो कुरा सञ्चालकहरूले त्यसबाट केही मुनाफा लिने भन्ने कुरा हो। तसर्थ यहाँ प्रतिस्पर्धा छ अनि कसरी नानी बाबुहरूलाई आकर्षित गर्न सकिन्छ, अभिभावकहरूलाई खुसी पार्न सकिन्छ र आफ्नो विद्यालयमा विद्यार्थी सङ्ख्या बढाउन सकिन्छ, अरूको तुलनामा शैक्षिक गुणस्तर वृद्धि गर्न सकिन्छ भन्ने कुराहरू सबै सोचेरै अगाडि बढ्नुपर्ने हुन्छ। तसर्थ यी कुराहरूमा चाहिँ फरकै छ। अहिलेको सन्दर्भमा पनि म यसो विचार गर्छु, गाउँघरतिर हुन त लोकसेवाबाट आउनुभएको सर म्यामहरू हुनुहुन्छ, तथापि केही न केही कतै केही नपुगेकै हुन्छ त्यहाँ। सहरमा
के कुरा चाहिँ अलिकति नपुगेको जस्तो लाग्छ यहाँलाई?
यसमा पहिलो कुरा त सरकारी कर्मचारीकै कुरा आउँछ, शिक्षक कर्मचारीहरू लोकसेवाबाट आउनुभएको, शिक्षक सेवाबाट आउनुभएको, हामी पास गरेर पढेर आएका हौँ भन्ने एउटा स्वभाव त्यो हुन्छ नै। अर्को कुरा भनेको वातावरण त्यति बनिसकेको छैन। अभिभावकमा पनि मेरो छोराछोरीलाई मैले स्कुल पठाएँ, स्कुलमा पढ्ने हो, घरमा चाहिँ काम गर्नुपर्छ भन्ने मानसिकता अझै छ, त्यसलाई चिर्न सकिएको छैन। अनि विद्यार्थी अथवा भाइ बहिनीहरूमा पनि मेरो लागि हो यो पढाइ, मेरो हो, मेरो भविष्यको लागि हो भन्ने खालको सोच एकदमै कमै छ। यो मैले बाबाको लागि अथवा मम्मीको लागि पढिदिएको हो, अरू कसैको लागि पढिदिएको हो भन्ने खालको सोच छ। खेल्नमा मन पराउने, अहिले पछिल्लो समयमा त मोबाइल प्रत्येकको हातमा छ, मोबाइल नभई नहुने, अनि मोबाइलतिर ध्यान दिने, त्यो पनि अब एउटा पोजिटिभ रूपमा, सकारात्मक रूपमा लिँदै त हुन्थ्यो, मोबाइलमा त विश्व छ, तर त्यो होइन, एउटा उहाँहरू केमा मन पराउने, गीतमा, सङ्गीतमा, खेलमा, होइन, यसै गरी त्यता व्यस्त हुनुहुन्छ। यसले गर्दाखेरि अलिक गाह्रै छ। व्यवस्थापन समितिले पनि चुस्त दुरुस्त बनाउन सक्ने अवस्था देखिँदैन, किनभने लामै अनुभव बटुलियो। तसर्थ यी कुराहरू कमजोरी नै छन्। अब एउटा सिङ्गो पाठ्यपुस्तक हो गाउँघरको विद्यालय भनेको त, पाठ्यपुस्तकमा आधारित रहनुपर्छ। लेसन प्लानको कुरा त गरिन्छ, कममै हुन्छ, थोरैले मात्रै त्यसलाई प्रयोग गरिरहनु भएको हुन्छ भने यी कुराहरू सुधार गरेर जान अझै समय लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले अब धेरै चुनौतीहरू त छ, यहाँले भनि नै हाल्नुभयो। त्यही पनि दीक्षान्त पब्लिक स्कुलले पनि अहिले जुन यहाँहरूले एउटा प्रतिनिधित्व गर्दै हुनुहुन्छ, नयाँ समूह नयाँ प्रतिनिधित्व पाइरहेको छ स्कुलले, होइन?
अच्छा,
अहिलेको कार्ययोजनाहरू चाहिँ के छ त अब?
यसमा हामीसँग धेरै चुनौती छन्, यसलाई प्राथमिकीकरण गर्दै गएका छौँ। यो 2071 सालबाट सञ्चालित रहेछ र अहिले भर्खर 5 क्लास सञ्चालनको अनुमति छ। विद्यालय भनौँ कक्षा चाहिँ 4 चलिरहेछ, अब यो शैक्षिक सत्रबाट 5 हुने हो। यसमा हामीसँग भौतिक संरचना, विद्यार्थी सङ्ख्या, टिचर, दक्ष शिक्षक सबै कुराको अभावै छ। त्यसैले हामीले प्राथमिकताको रूपमा चाहिँ सबभन्दा पहिला विद्यार्थी भर्ना सँगसँगै आवश्यकीय कुराहरू भनौँ न, शैक्षिक सामग्रीहरूकै हामी व्यवस्था गर्ने योजना सबभन्दा पहिला गरिराखेका पनि छौँ, अब कुराहरू जोडिरहेछौँ। दोस्रो कुरा भनेको विद्यालय भवन नै छैन, अनि त्यो विद्यालय भवनलाई अब निर्माण गर्नु पर्यो, विद्यार्थी राख्नको लागि उपयुक्त किसिमको निर्माण गर्नु पर्यो।
तत्पश्चात अब त्यहाँ भएका शिक्षक शिक्षिकाहरू जो हुनुहुन्छ, समय सापेक्ष उहाँहरूलाई तालिमको व्यवस्था गर्नु पर्यो। अब ट्रेनिङको हामी सोच गरिरहेछौँ, यो आइतबारै पनि छ। अनि तत्पश्चात समयअनुसार जे कुरा आवश्यक छ त्यो कुरामा चाहिँ कन्जुसाइ नगरिकन अहिलेको पद्धति, अहिलेको समय, यो नयाँ वैज्ञानिक युग होइन, अब वैज्ञानिक युगबाट पनि इन्टरनेटतिर लागिसक्यो समय, अनि यो अनुसार म्याच गर्ने गरी हामी अगाडि बढेका छौँ। त्यसलाई मिलाएरै लानुपर्छ भन्ने सोच छ। नजिकमा भएका विद्यालयहरू जति छ त्यसको तुलनामा हामी पनि कम नगर्ने, एउटा प्रतिस्पर्धी जस्तै गरेर त्योभन्दा अझ राम्रो बनाउने भन्ने लक्ष्यका साथ हामी अघि बढेका छौँ।
यहाँले भन्नुभयो शिक्षक शिक्षिकाहरूलाई पनि एउटा ट्रेनिङको व्यवस्था गर्दैछौँ भन्नुभयो होइन।
हजुर हजुर,
शिक्षक शिक्षिकाहरूलाई यो ट्रेनिङ समय सापेक्ष रूपमा प्रस्तुत हुनको लागि, विद्यार्थीहरूलाई सिकाउनको लागि ट्रेनिङ चाहिँ कतिको प्रभावकारी ठान्नुहुन्छ यहाँ?
ट्रेनिङ प्रभावकारी नै हो जस्तो लाग्छ मलाई। अब योभन्दा अगाडि उहाँहरूले जे जति कुरा सिक्नु भएको छ, भनौँ न अरू जोसुकैको कुरा गर्दाखेरि पनि त्यसले पक्कै पनि थप ज्ञान दिन्छ नै। उहाँहरूसँग एउटा ऊर्जा पनि हुन्छ, सिप हुन्छ, क्षमता वृद्धि हुन्छ। त्यो कुराहरू चाहिँ विद्यार्थी सामु उहाँहरूले प्रस्तुत गर्नुहुन्छ नै, गर्नै पर्छ। त्यसले पूर्ण रूपमा त नभनौँ, केही फलदायी हुन्छ जस्तो लाग्छ।
यहाँले जस्तो विभिन्न अघि पनि भन्नुभयो जस्तो गाउँघरका विद्यालयहरूको समस्याहरू, सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूलाई ट्रेनिङको व्यवस्थापन चाहिँ कतिको पाउनु भएको छ?
एकदमै कम छ यो। म पनि 10 महिना तालिममा जनकपुर गएर बसेर आएको हो। मेरो आफ्नो व्यवहारिक कुरा गर्दाखेरि आखिर सबैमा त्यस्तै त्यस्तै हो जस्तो लाग्छ। त्यो ट्रेनिङ लिइन्छ, पूर्ण रूपले त्यसलाई लागू गर्न सकिँदैन। त्यहाँभित्र धेरै समस्याहरू हुन्छन्। त्यसको निमित्त अघि नै मैले कुरा गरेँ, प्रशासनको कुरा, आवश्यकीय सामग्रीको कुरा, विद्यार्थीहरूको अभिरुचि, अभिभावकको सोचाइ, यी सबै कुराहरू त मिल्नै पर्छ। स्वभावैले थोरैले मात्रै यो व्यवस्था गरेको हुन्छ। थोरै विद्यालय, थोरै शिक्षक, अनि थोरै विद्यार्थीहरूमा पढ्ने अभिरुचि र थोरै अभिभावकमा मात्रै मेरो नानी बाबुहरूलाई पढाउनु पर्छ है भनेर घरमा समय दिने पारिवारिक वातावरण बनाउने काम थोरैबाट हुन्छ। तसर्थ पूर्ण रूपले त्यसलाई लागू गर्न गाह्रो नै देख्छु म।
यहाँले अघि पनि भनिसक्नु भएको छ यो शैक्षिक क्षेत्रको समस्या, विद्यार्थी घरमा चाहिँ पढ्नुपर्ने विद्यार्थीहरूले पनि घरमा पनि काम गर्नुपर्छ भन्ने एउटा ग्रामीण क्षेत्रको समस्याहरू पनि छँदैछ होइन।
हजुर हजुर
अब शिक्षा क्षेत्रमा समस्या छ भनेर सबैले भन्छौँ नि, मेन समस्या चाहिँ के कुराले चाहिँ शिक्षा क्षेत्रमा पारिरहेको छ जस्तो लाग्छ?
हजुर,
यहाँको अहिलेसम्मको अनुभवले चाहिँ के भन्नुहुन्छ?
मुख्यतः वातावरण नै हो जस्तो लाग्छ मलाई। विद्यार्थी सानो हुन्छ, खेल्नै रमाउने त हो त, कसरी खुसी हुन्छ ऊ त्यसरी खुसी हुने हो। त्यसको अलावा पहिलो नम्बरमा त अभिभावकले नै चासो दिनुपर्छ। स्कुलमा गइसकेपछि शिक्षकसँग शिक्षिकासँग महत्त्वपूर्ण दायित्व हुन्छ, कर्तव्य पनि हो, दायित्व पनि हो। अनि विद्यालयमा मेरो आफ्नो कर्तव्य हो, दायित्व हो, सरकारबाट मैले पारिश्रमिक लिएको छु, आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भनेर लाग्नै पर्छ। होला पूर्ण रूपले हामी एउटा लेसन प्लानमा जान नसकौँला, तर एउटा खाका त बनाउन सकिन्छ नि। वर्ष दिनभरिको कोर्स हो, यति बिदा हुन्छ थाहा भइहाल्छ अगाडि नै, अनि यो कोर्सलाई मैले यसरी लैजान्छु भनेर त बनाउन सकिन्छ नि। र खास त्यो विषयवस्तु जे छ त्यसलाई चाहिँ आफूले पढेर होइन, आफूले चाहिँ बुझाउनु पर्यो विद्यार्थीहरूलाई। त्यसले दिन खोजेको कुरा के हो त, त्यो दिन सक्नुपर्छ शिक्षकले पनि, अनि प्रशासनले पनि त्यो कुरा हेर्न पर्यो। विद्यालयमा शिक्षकले कतिको पढाउनु भएको छ, उहाँले पढाउँदै गर्दाखेरि समस्याहरू के छन्, ती आवश्यकीय समस्याहरू जे छन् त्यो कुरा विद्यालय व्यवस्थापन समितिमा पुर्याउनु पर्यो, त्यसलाई चाहिँ पुरा गर्नेतिर लाग्नु पर्यो। अब त्यसरी गइयो भने चाहिँ हुन्छ। अब अझ म त देख्छु एउटा चाहिँ अहिलेको शिक्षा त्यति उचित देख्दिनँ म पनि। किन भन्नुहुन्छ भने पढेको मात्रै छ, त्यो पढाइ व्यावहारिक छैन। पढ्यो, सर्टिफिकेट भयो, तर त्यसलाई प्रयोग गर्ने ठाउँ कहाँ त?
आखिर मान्छेले पढ्ने लगानी गर्ने सबै भनेको त भविष्यलाई राम्रो बनाउनको लागि त अनि सफल भविष्य होस् भन्ने हो नि। तर त्यो देख्दिनँ म, कहाँ लगेर प्रयोग गर्ने त त्यसलाई? विभिन्न क्षेत्र छन्। अब आर्ट्स पढेको विद्यार्थीको लागि ठाउँ खै, कमर्स पढेको लागि ठाउँ खै, विज्ञान विषय अध्ययन गरेको लागि ठाउँ खै, भनौँ न यस्ता विभिन्न क्षेत्रहरू छन्, ठाउँ छैन। यसको लागि अन्तत के गर्नुपर्छ? सर्टिफिकेट राखेर विदेश जानुपर्छ। धेरै यस्तो देखिया छ गाउँघरतिर हेर्दाखेरि पनि अहिले पछिल्लो समय धेरै खाली देख्छु म,
विदेश जानु चाहिँ बाध्यता नै हो भन्ने यहाँले बुझ्नुभएको छ।
एकदम हजुर हजुर। तर त्यो नहोस्। यसको अलावा प्राविधिक शिक्षामा जोड दिन सकेदेखि, र दिएर मात्रै भएन, त्यसलाई व्यावहारिक बनाउनु पर्यो। त्यसको लागि कुन कुन क्षेत्रबाट, सरकारको क्षेत्रबाट अथवा त्यो सम्बन्धित व्यक्तिको तर्फबाट सबै मिल्न पर्यो। यसरी गयो भनेदेखि चाहिँ देशलाई अलि अगाडि बढाउन सकिँदो हो जस्तो लाग्छ म आफूलाई चाहिँ।
जस्तो अब सामुदायिक विद्यालय होस् या निजी विद्यालयहरू हुन् होइन, यसमा सरकारको अथवा स्थानीय तहको एउटा आफ्नो भूमिका, स्थानीय तहहरूले कतिको आफ्नो भूमिका निर्वाह गरेको पाइरहनु भएको छ, यहाँले कतिको ध्यान दिइरहेको पाउनु भएको छ?
हजुर हजुर, यस्तो छ, सरकारले चाहिँ माथिल्लो लेभलबाट केही कार्ययोजनाहरू बनाएको छ। त्यो कार्ययोजना तल्लो लेभलमा आइपुग्दासम्म कार्यान्वयनको पक्ष एकदम फितलो छ। स्थानीय सरकारबाट चाहिँ शिक्षा क्षेत्रमा लगानीको रूपमा भएमा सबै स्थानीय निकाय सक्षम छैन। भएको ठाउँमा लगानी चाहिँ गरिन्छ, तर पैसामा, पैसा दिने विद्यालयहरूलाई, तर पैसा दिएर शिक्षकहरू थप्ने भएको अलिकति सहज बनाउने, थोरै पिरियडहरू बनाउने त्यो देखिन्छ। त्यो पनि राम्रो त हो, तर के दिन खोजिएको हो त? त्यो लगानी गर्दै गर्दाखेरि त्यो लगानीले प्रतिफल के दियो त? आखिर कसैलाई एउटा जागिर भयो होला, अथवा टिचरहरूलाई क्लास सङ्ख्या कम भयो होला, त्यति त होइन नि उद्देश्य भनेको त। त्यहाँ पढ्दै गरेका नानी बाबुहरूको भविष्यको निमित्त कति फलदायी भयो त, त्यो कुरा पनि त हेर्नुपर्ने हो नि। त्यो मूल्याङ्कन पक्ष चाहिँ कमजोर छ फेरि। त्यसको अलावा कुनै एउटा विषयवस्तु, स्थानीय विषयवस्तु छ, त्यो विषयवस्तुलाई चाहिँ प्रभावकारी बनाएर त्यो ठाउँमा उपयुक्त हुने किसिमबाट चाहिँ शिक्षा दिने हो भने भोलि उसले त्यो प्रयोग गर्न सकोस्, त्यसलाई एकदम निगरानी गरेर मूल्याङ्कन गर्ने हो भने चाहिँ हुन्छ। नत्र भने लगानी गरिएको छ, विद्यालयमा हामीले यति सहयोग गरेका छौँ भनेर भन्नेमा मात्रै रहेको देख्छु।
हजुर, म यहाँको अलिकति व्यक्तिगत अनुभवतिर फर्किन चाहेँ।
हस्
यहाँले अघि पनि भनि नै सकेको छु, लामो समयसम्म 20 वर्ष बढी समयसम्म शिक्षण पेसामा आबद्ध हुनुभयो।
हजुर,
शिक्षण क्षेत्रमा चाहिँ यहाँ कसरी आबद्ध हुनुभयो, कसरी सुरुवात भयो यहाँको यात्रा?
यो चाहिँ खास म त्यसरी शिक्षक बन्छु भन्ने जस्तो लागेको थिएन मलाई पहिला चाहिँ। म पढ्नको लागि एसएलसी गाउँबाटै हो, गाउँ नजिकै चण्डेश्वरी मावि भन्ने थियो, त्यहीँ पढेँ। अनि अहिले चाहिँ +2 भनिन्छ, त्यति बेला आइए भन्ने चलन थियो। आइए पढ्नको लागि काठमाडौँ आएँ। काठमाडौँमा आरआरमा भर्ना भएर पढेँ। हुन त अब पुरै क्लास लिन चाहिँ सकिएन, हामी गाउँघरको मान्छे हो, सकिएन। म यहाँ अध्ययन गर्दै गर्दा मेरो ठुलो मामा मानबहादुर महतरा नर्मदेश्वर मावि भयो अहिले, त्यति बेला नर्मदेश्वर प्रावि थियो। अनि म जेठो छोरो घरको, उहाँ त्यहाँको हेडमास्टर हुनुहुन्थ्यो। अनि उहाँ मामाले भन्नु, ए भान्जो बाबु, अब घरमा नि आर्थिक रूपमा अलिक गाह्रो छ, भाइ बहिनीहरूलाई नि पढाउनुपर्छ, अब तपाईँ पढ्दै पढाउन आउनु भन्नुभयो। मामाले पनि भन्नुभयो अब घरको समस्याहरू पनि आर्थिक समस्या भनेर त्यसपछि फर्केर गएँ मामाको कुरालाई लिएर त्यही विद्यालयमा बसेँ। एक वर्ष जति त्यहाँ पढाएँ। तत्पश्चात अब हाम्रो फुलमती मावि खिची फलाटे, त्यहाँ एउटा निमावि दरबन्दी खाली रहेछ। खाली भइसकेपछि त्यति बेला अब प्रदीप सुनवार, बेद सर, मानबहादुर महतरा उहाँहरूले यहाँ खाली छ, अब त्यो भोजबहादुरलाई चाहिँ यहाँ ल्याएर पढाउन लाउनु पर्यो भन्ने खालको उहाँहरूको सल्लाह भएछ। अनि ल त्यहाँ जानु भनेर भन्नुभयो। त्यसरी त्यता गएर जोडिएँ।
अब रहँदा बस्दाखेरि अब खास मेरो इच्छा नहुँदै नहुँदा पनि बाध्य भइयो, किनभने घरमा भइयो, घरमा यसो अलिअलि आएको पैसाले घर व्यवहार चलाउन सजिलो हुने भयो, अल्झिँदै गइयो। अल्झिँदै गइसकेपछि अब त्यही क्षेत्रमा नै बसियो। अब दायाँ बायाँ सोचिएन, अनि त्यतै र त्यतै रमाइयो, खुसी पनि भइयो। एक किसिमले अब सामाजिक रूपमा घुलमिल हुन चाहने मान्छे पनि, भाइ बहिनीहरूसँग पनि अब खेल्न रमाउने मान्छे, अब यसै गरी रहन पर्यो भने त्यसै गरी रहियो। अनि
यहाँले शिक्षण पेसा त एउटा बाध्यतात्मक रूपमा आबद्ध हुनुभयो, खासमा यहाँ आफूलाई चाहिँ के गर्न मन थियो र?
हजुर, मलाई त्यति बेलाको इच्छा भनेको चाहिँ सेना हुने रहर थियो। बुझाइ अब एक किसिमको त्यस्तो पूर्ण हामीसँग सोच्ने त हुँदैन थियो, तैपनि मैले सोच्दै गर्दाखेरि नेपाली सेना चाहिँ भएर काम गर्नुपर्छ होला जस्तो लागिरहेको थियो मलाई। म पहिलोचोटि आएँ, त्यति बेला 18 वर्ष उमेर पुगेको हुनुपर्ने रहेछ। ओखलढुङ्गा रुम्जाटारकै सायद क्याप्टन साहब हुनुहुन्थ्यो होला, उहाँले चाहिँ ल बाबु अब उमेर अलि पुगेन, अर्कोचोटि आउनु भन्नुभएको थियो। अर्कोचोटि यता कहिले खुल्थ्यो थाहा भएन, म फर्केर शिक्षक हुन पुगेँ। त्यहाँबाट चासै गरिएन। हजुर
हजुर, अब जस्तो आर्थिक रूपमा पनि ग्रामीण क्षेत्रमा आर्थिक रूपमा पनि अलिकति कमजोर नै सामान्य अवस्था हुँदै गर्दा काठमाडौँ आएर पढ्नु त्यो समयमा अलिकति गाह्रै नै थियो होला।
हजुर, गाह्रै थियो।
काठमाडौँ आएर पढेर फेरि गाउँ नै गएर वर्षौँसम्म शिक्षण पेसामा आफ्नै क्षेत्रमा आबद्ध भएर आफ्नै क्षेत्रका बालबालिकाहरूलाई अथवा विद्यार्थीहरूको सेवा गरेर फेरि अहिले यहाँ आएर एउटा विद्यालयकै अभिभावकत्व लिने, जिम्मेवारी लिने ठाउँमा आइपुग्नु भएको छैन।
हजुर हजुर हजुर
त्यो समयदेखि अहिलेसम्मको आफ्नो जीवनयात्रा र सङ्घर्षलाई कसरी लिनुहुन्छ यहाँले?
निकै कठिनताका साथ आइराखेको छु म अहिलेसम्म पनि। श्रम गर्न पछि हट्दिनँ। गाउँघरमा हुँदाखेरि पनि आफ्नो सिङ्गो घर व्यवहार, खेतीपाती, त्यसको साथमा विद्यालयमा एउटा शिक्षक हुँदै गर्दाखेरि दोहोरो भूमिका निर्वाह गर्दै आएको हुँ। सामाजिक रूपमा हुने गरेका कामहरूमा पनि त्यहाँ पुग्ने गर्थेँ म समय मिलाएर। अनि विद्यालयमा पनि शैक्षिक गुणस्तर वृद्धिको विषयमा सोच्ने नै मान्छे हुँ म। त्यहाँ मलाई सबैले मन पराउनुहुन्थ्यो, धेरैजसो मेरो गुरु नै हुनुहुन्थ्यो त्यहाँ। फेरि मलाई पढाउने गुरुहरूसँगै बसेर काम गर्ने अवसर मिलेको हो, खुसी लाग्छ। अनि विद्यार्थी भाइ बहिनीहरूसँग पनि रमाएर नै बसेँ, उहाँहरूलाई नै खुसी पारेरै अगाडि बढेँ। कहिले पनि आफ्नो कर्तव्यबाट म विमुख भइनँ। र अहिले पछिल्लो समयसम्म आउँदै गर्दा यहाँ आएर रहँदा बस्दाखेरिको समयमा पनि छोटै समयमा धेरैसँग चिनजान गर्ने अवसर पाइराखेको छु। हिँडिरहन्छु, घुमिरहन्छु, जोसुकै होस्, सामाजिक व्यक्तित्वहरू होस् अथवा राजनीतिक रूपमा होस्, जुनसुकै दलहरूसँग होस् होइन, त्यहाँ जाने, खास गरी अहिले चाहिँ अब आफ्नो ठाउँलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर अगाडि बढ्ने जमर्को राखिराखेको छु। तसर्थ यो कुराहरू चाहिँ एकदमै कठिनका साथ आएको छ। आरामले खुसीले बसौँ न त, अब यो जीवनलाई चाहिँ अलिकति सहज बनाऊँ भन्नेतिर लागिएन कहिले पनि, अहिलेसम्म लागिएको छैन।
अझै केही गरौँ भन्ने लागिरहेको छ?
एकदम हजुर, समय कमै हुन्छ मलाई, त्यत्रो उन्नति प्रगति गर्न सकिएको छैन, हामी त्यो लेभलको पनि होइन, तथापि आफ्नो क्षेत्रबाट जति गर्न सकिन्छ त्यो चाहिँ एकदमै प्रयासरत छ।
अब मलाई यो गर्न पाए हुन्थ्यो जीवनमा भन्ने त्यस्तो केही छ?
होइन, त्यत्रो ठुलो अपेक्षा त छैन, तर जति समय बाँचिन्छ बाँचुन्जेलसम्म सामाजिक रूपमा चाहिँ राम्रै काम गरौँ, असल नै काम गरौँ, कसैसँग झुक्नु नपरोस् होइन, कसैको भनाइ खानु नै नपरोस्, गलत काम पनि नगरौँ, सकेको आफ्नो क्षमताले आफ्नो औकातले भ्याएको काम गरौँ, के सेवा दिन सकिन्छ त्यो गरौँ भन्ने लाग्छ मलाई।
हामी कार्यक्रमको समयको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। अन्तिममा यहाँलाई सोध्न मन लाग्यो, शिक्षकलाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ?
शिक्षक त यो खै के भन्ने शब्दै छैन भनेर भन्दा नि हुन्छ। सिङ्गो मुलुकलाई अगाडि बढाउनको निमित्त हरेक कोणबाट शिक्षक महत्त्वपूर्ण व्यक्ति हो। एउटा सानो 2-2.5 वर्षको बालबालिकालाई विद्यालयमा ल्याएर अभिभावकले छोड्दै गर्दादेखि उहाँहरूका सम्पूर्ण व्यवहार, उहाँहरूका सम्पूर्ण क्रियाकलापलाई लिएर एउटा सक्षम, एउटा दक्ष, योग्य नागरिक बनाउने जिम्मा शिक्षकमा हुन्छ।
तसर्थ देशलाई विकसित बनाउन, एउटा समुन्नत बनाउनको निमित्त उत्पादित जनशक्ति विद्यार्थी हो। भोलि गएर उहाँहरू राजनीतिज्ञ हुनुहुन्छ होला, कुशल राजनीतिज्ञ हुनुहुन्छ होला, कति वैज्ञानिक बन्नुहुन्छ होला, कति सामाजिक अभियन्ता बन्नुहुन्छ होला, चाहे जेसुकै बने पनि आखिर विद्यालयबाटै आउने हो। त्यसैले शिक्षक त्यस्तो व्यक्ति हुनुहुन्छ, शिक्षिका त्यस्तो व्यक्ति हुनुहुन्छ, उहाँहरूसँग धेरै जिम्मेवारी छ र राज्यको लागि महत्त्वपूर्ण व्यक्ति हो उहाँहरू। उहाँहरू असल भएर जे आफ्नो कर्तव्य हो, जे दायित्व हो त्यो पुरा गर्नुभयो भनेदेखि पक्कै पनि त्यही उत्पादित जनशक्ति सक्षम बन्छ। देश विकसित बनाउनको लागि महत्त्वपूर्ण भूमिका हुन्छ उहाँहरूको। त्यसैले यसलाई परिभाषित गर्ने शब्दै पो पाउँदिनँ म त।
हजुर, हामी कार्यक्रमको अन्तिममा आइसक्यो, समय सकिसकेको छ। समय मिलाइदिनु भयो, कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यसरी यहाँ आएर आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो। त्यसैले सबभन्दा पहिला हजुरलाई, तत्पश्चात टिभी टुडे सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, आज हामीसँग हुनुहुन्थ्यो काठमाडौँ कागेश्वरी मनोहरा स्थित दीक्षान्त पब्लिक स्कुलका सञ्चालक भोज बहादुर बुढाथोकी।
हस्।
हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। नमस्कार।